इलाम उपनिर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी भइरहेको 83 मतले अग्रता कायम गर्दछ एमालेसँग प्रतिस्पर्धासँगै। त्यसपछि मुडापछिको घन्टीको पनि गाउँमा भएको मतमा बढेकै देखिन्छ।
जनताले काँग्रेस एमाले छोडे, यो शुभ सङ्केत। काँग्रेस एमालेको कम्पिटिसन हुन्छ भने
यी दुईटाले दुईटा ठुला पार्टीलाई असर बनाएका छन्, सुरु भइसक्यो।
त्यो त असर त परिसक्यो। तिनीहरू त तपाईँको एक तिहाई मत गायब अहिले हो त्यो
घन्टीको लहर र जनताले परिवर्तन चाहेको अवस्था र रवि लामिछानेको एउटा क्रेज, जनता परिवर्तित छन् अथवा के छ, के देखिँदैछ?
एकदम त्यसलाई त बाँध्नु परिहाल्यो नि, आधा फरक परेन। अब नयाँ पुस्तालाई खोज्ने मान्छे बढे, परिवर्तनको लहर बढ्यो र पुरानो पार्टीहरूलाई छोड्नेको मान्छे घट्यो।
बढे, परिवर्तनको लहर बढ्यो।
निचोड त यो आएको त हो नि निर्वाचन।
नेउपानेज्यू, स्वागत छ लेखाजीमा।
हजुर नमस्कार।
अब इलाम उपनिर्वाचनको मत परिणाम सार्वजनिक क्रम हुने क्रम जारी भइरहेछ। दुईवटा वडाको आइसक्यो, जसमा नेपाली काँग्रेस 83 मतले अग्रता कायम गर्दछ एमालेसँग प्रतिस्पर्धासँगै। त्यसपछि मुडापछिको घन्टीको पनि गाउँमा भएको मतमा बढेकै देखिन्छ। एक हिसाबले चारवटा पार्टीमा प्रतिस्पर्धा के होला भन्ने कुरा होला जस्तो छ, रोचक हुँदैछ। जसमा माधव नेपालको पार्टीको शून्य मत भनेको छ, हलोको शून्य भनेको छ, अरू कुरा पनि छँदैछन्। बिचमा पहिचानका कुराहरू छन्, अरू इलामको कुरामा पहिचान, धर्म, संस्कृति, जात जातिका कुरा छुट्टै छन्। भनिदिनुहोस् त हजुर, यो चुनावको परिणाम आइराख्दाखेरि हजुरलाई लागेको मनमा लागेको कुराहरू के छ?
चुनावको परिणाम मैले पहिलेदेखि भन्दै आएको, यो काँग्रेस एमालेको कम्पिटिसन हुन्छ सुरुवातदेखि नै मैले त्यो भने हो।
सुरुवातदेखि त्यो भइरहेछ
र पहिचान पेचिलो भएर पहिचानका मतहरू बढ्दै गयो भने जति पहिचानको मत बढी हुन्छ त्यति एमाले कमजोर हुँदै जान्छ, जति घन्टीको मत बढी हुँदै जान्छ त्यति काँग्रेस कम हुँदै जान्छ।
र अहिले पनि त्यही भइरहेछ। अहिले घन्टीको बढ्दैछ नि त मत त, अथवा स्वतन्त्रको पनि बढ्दैछ, मुडाको
काङ्ग्रेसको मत बढ्नु हो के? सुन्नु, स्वतन्त्रको मुडाको हो, मुडाको पहिचानवादीको मत बढ्नु भनेको एमालेको घट्नु हो।
त्यहाँ हुन्छ कुरा रिलेसन।
सुन्नुहोस्, किनभने त्यो भोट त हिजोको 60,000 भोट, 30,000 गठबन्धनको, 30,000 सुभाष नेमाङको हो नि। त्यसमा त अहिलेको परिणाम भनेको त अहिले त नयाँ हो। हिजो 1300 भोट मात्रै भएको घन्टी होइन, अब अहिले राष्ट्रिय स्तरमा उदाएर गएको घन्टी, हिजो त अन्धकारको घन्टी हो नि त होइन। स्वतन्त्र भन्ने पार्टी पनि खोलेको छ, त्यो रविको पार्टी पनि छ भन्ने हिसाबले गएको मत हो नि त त्यो हिजोको दिन भने त्यो थियो भने अहिले त रासोपा भनेर चिनिएको भोट छ र त्यो अब रासोपाका केन्द्रीय नेताहरू त्यहाँ जाने ठाउँ छ। त्यसले गर्दाखेरि त्यो मत रासोपाले मत बढाउँदै गर्दाखेरि काङ्ग्रेसको बढी, किनभने हिजै तनहुँमा काङ्ग्रेस गएको हो, त्यो भएर काङ्ग्रेसलाई असर रासोपाले पार्छ होइन, माओवादीलाई उसलाई असर, एमालेलाई असर पहिचानवादीले पार्छ।
एमाले असर पहिचानवादीले भनेपछि यहाँ त दुवै खतरामा छन् त्यसो भए, काँग्रेस एमाले।
त्यो ठाउँमा चाहिँ त्यही ठाउँमा हो दुइटैलाई खतरा, उनीहरूको मत घट्ने हो। अनि मैले यी दुइटैको कम्पिटिसन हुन्छ भन्नेको कारण चाहिँ र रासोपा र पहिचानलाई जित्न गाह्रो छ भन्नुको कारण, जित्नु चाहिँ उनीहरूलाई गाह्रो छ भन्नुको कारण के थियो भने
तर यी दुईटाले दुईटा ठुला पार्टीलाई असर बनाएका छन्, सुरु भइसक्यो।
त्यो त असर त परिसक्यो। तिनीहरू त तपाईँको एक तिहाई मत गायब अहिले, एक तिहाई मत गायब। जसरी त्यो दुईवटा वडामा समाजवादीमा कलममा भनेको लेख्ने भनेको जम्मै छोडिसकेका छन्, अहिले मोबाइलमै टाइप गर्न थालिसकेका छन् त्यहाँ होइन। लेख्न त छोडेछ मान्छेले होइन।
जिरो भयो,
जिरो हुनु भनेको त कलम प्रयोग गर्नु छोडो, मोबाइलमै लेख्न थालो, अब आधुनिकता बढो होइन, त्यहाँ देखिहाल्यो होइन।
आधुनिकता बढ्यो।
अब हलोमा मान्छे बसेन होइन, ट्याक्टर साइनारे पुगिसक्यो
तर झलनाथ खनाल पनि पूर्व प्रधानमन्त्री एउटा भ्याटाउने एमालेका नेता हुन्, अहिले आएर यो
भएर के गर्नु? मैले त्यही दिन भनेको थिएँ झलनाथले हाम्रो उम्मेदवारले जित्छ भनेर हो भने होइन त।
भनेका थिए, यहाँ डल्नु बसेर
अनि को उठ्या भने पछाडि हाम्रो जितबहादुरले जित्नुहुन्छ भने उसो भए उनले नरनकै दिन जितिसक्यो भनिदिएको थिएँ मैले। नरन गरेको थिएन, नाम राखियो जितबहादुर, ऊ हार्ने चान्सै छैन नि, जित्या नाम हो, नाम पर्दैन, उनी जिते नै हुन्।
जिते, अब जित्नु परेन।
अब उनी हारे पनि जिते हुन् होइन, अरू चाहिँ जितेका चाहिँ सभासद हुन्छन्, उनी चाहिँ हारे भने पनि जिते नै हुन्छन्। हेर्नुहोस् है, उनको नाम जितबहादुरै हो होइन। त्यसकारण के हुन्छ भने त्यो पेचिलो हुन्छ। अनि अर्को कुरो के छ भनेदेखि त्यहाँको मैले अर्को पनि एनालाइसिस अब भनिदिँदा केही फरक पर्दैन। एमालेको यति हिमालतिरबाट झर्या छ, यति खर्च भएको छ त्यहाँ, डम्बरले हमर हान्न सक्ने क्षमता भएको मान्छे हो।
कसरी?
हेर्नुहोस् है,
उनी त सुरुदेखि अग्रता छन् अहिले यहाँ गाउँदेखि नै।
तपाईँको सुन्नुहोस् न, यो डम्बरको प्रवेशदेखि लिएर गएर ठेकदारदेखि लिएर गएर डम्बरले खर्च गर्दै लिएर गएका कुराहरूको सबै छन् हिजोका चुनावमै। हेर्नुहोस् है, चुनावमा खर्च गर्ने हैसियत राख्ने मान्छे हुन्। त्यो राखिसके पछाडि चुनावमा खर्च उनले गर्छन्, त्यो खर्च गरिसके पछाडि काङ्ग्रेसको भोट जोगाउँदै गर्दा चुनाव जित्छन् भनेर मैले डम्बरको प्रोबाबिलिटी बढी भने हो। अब एमाले पनि त्यसै गरी कम्पिटिसन गर्नलाई एमालेको यति पनि ताप्लेजुङबाट झऱ्यो होइन, थाहा छ नि यति होल्डिङ्स त्यो खर्च हुन्छ तिनीहरूको भएको छ होइन, सुवाङको नहोला एमालेको हुन्छ।
एकदम।
अनि नयाँ पार्टीहरू भन्ने जाँदाखेरि चाहिँ गाउँमा के सजिलो हुन्छ भने त्यसले ग्राहक पहिचान गराइदिन्छ, पहिचानवादीहरूले ग्राहक पहिचान गराइदिए, बुझ्नुभयो नि। कसैले घन्टी बजाएर हिँडिदिए, तपाईँको जङ्गलमा छोड्या वस्तु हराउँछ, भेटाउन सजिलो हुन्छ भनेर घाँटीमा घन्टी जुनाइदिया हुन्छ नि त, कता गयो कता गयो दायाँ बायाँ हिँडिराख्ने रहेछ भने घन्टी जुनाइदिया हुन्छ। हो त्यो घन्टी जुनाइदिए पछाडि के छ भनेदेखि हराएको वस्तु कतापट्टिबाट घन्टीको आवाज आएछ त्यता खोज्न जान सजिलो पनि त, जङ्गलमा खोज्नलाई, खोज्न जान सजिलोका निम्ति गला घन्टी बजाइ झुन्डाइदिने हो। भनेपछि घन्टीले पनि ग्राहक चिनाइदियो, किनभने मान्छेलाई खोज्न सजिलो भयो। अर्को पहिचानवादीले पनि पहिचान गराइदियो ग्राहक, ग्राहक पहिचान भइसके पछाडि यिनीहरूले जित्ने होइन, तेरो भोट मलाई दे नि त भनेर यति सजिलो हुँदो रहेछ नि। जस्तो मैले त अनुभव गरेर ल्याएको छु नि, मैले भोट माग्दाखेरि मलाई भोट दिन्छु भनेर तपाईँले भन्नै पर्दैन, इच्छा परे भित्रैबाट हाल्नुहोस् नभए चाहिँदैन भनेर हिँडेको हो म। कारण के भनेदेखि भोट हालिदिनुहोस् भनेर तपाईँलाई मैले आएर भने, मैले कन्भिन्स गरेँ भने अब तपाईँले त भन्नुहुन्छ नि त भोट बजारमा चिया पसला निस्के पछाडि होइन, मैले त एक भोट राम्रो बोल्छ, मलाई चित्त बुझ्ने गरेर नि कुरा गरौँ, एक भोट त म बोधराजलाई नै हालिदिन्छु भन्नुभयो। गाउँमा के हुन्छ, सँगै बसेको अर्को पार्टीकोले सुन्छ, फलानु भाँडी छ है भनिदिन्छ, सरको घर जाने तँलाई के चाहियो, सामदाम दण्डभेद त्यहाँ प्रयोग हुन्छ भने पछाडि अहिले पहिचानवादीले सामदाम दण्डभेदको लागि पहिचान गराइदियो भोटर्स काङ्ग्रेस एमालेको लागि। अनि घन्टीले घन्टी बजाएर अब यहाँ भएको भने लोकेसन बताइदियो, त्यसले गर्दाखेरि त्यो खर्च हुँदै जाँदाखेरि
होइन, मिसन 84 को सङ्केतको कुरामा मान्छेले आकलन गर्छन् क्या, यो आकलन गर्दाखेरि सबैको विश्लेषण गर्दा कसरी
त्यो त राम्रो छ। मिसन 84 सुन्नुहोस् है, मिसन 84मा चाहिँ रविको सबैभन्दा मैले सुरु मितिदेखि नै भन्दै आएको हो तपाईँहरूसँग, रविले चुनाव जित्दैनन्, त्यो रासोपा जित्दैन है, रासोपाको अवस्था होइन भनेर भनेको इलाममा।
इलाममा, तर मत त सुरुदेखि राम्रै देखिरहेछ नि त।
सुन्नु न, त्यो मत आउँछ त, मैले भन्नुको कारण छ नि त, मत जित्नका निम्ति चाहे पहिचानवादी चाहे घन्टी, यो जित्नका लागि काङ्ग्रेस र एमालेको समान रेसियोको भोट, काङ्ग्रेसको पनि 11,000 अनि एमालेको पनि 11,000, गत मङ्सिरको दुइटैको बराबर घट्नु पर्यो, बराबर घट्नु परेन। अनि तिनीहरू 19 आएर ठोकिन्छन्, अनि 11 दुना 22 हुन्छ, त्यसपछि ढुक्कले जित्छ। अब अहिले त्यो भएन, भोट त घट्यो, एमाले र काङ्ग्रेसको त हैसियत त 10-10 हजार घट्ने भयो, तर 10-10 हजार चाहिँ पहिचान र घन्टीमा गरेर 20,000 भोट यता बस्ने भयो उनीहरूसँग। अनिखेर त्यही 20को उनीहरू त 4-5 हजार 4-5 5-7 हजार भोटले त अगाडि हुने भइहाल्यो होइन। त्यो कन्डिसन भएको हुनाले मैले चुनाव पेचिलो भयो। तर रविको यतिखेर अब म त सल्लाहकार होइन, बल्दिनले तेरो सल्लाह किन लिनु पर्यो भन्ला होइन, मेरो सल्लाह मैले रविलाई सल्लाह दिए पनि होइन, यो मैले तपाईँले विश्लेषक भनेर सोध्नुभयो, मैले विश्लेषक भए पछाडि मैले जानेको कुरो भनिदिए हो होइन।
होइन, एउटा विश्लेषण एकदम।
त्यो भन्दाखेरि किन भनेदेखि रविले त्यसरी 4 दिन डेरा जमाएर नबसेर मिलन लिम्बूभन्दा बेगर अर्कै पात्रहरू जो हिजो विवादित नभएको पात्र बोकेर अनि जम्मा 2 दिन, प्रदेश 1मा 1 दिन, प्रदेश 2मा 2 दिन, कमा 1 दिन, खमा 1 दिन गरेर 2 दिन मात्रै रवि लगायत रासोपाका 5 जना केन्द्रीय नेतृत्वहरू त्यो सभालाई सम्बोधन गर्न गएको भएदेखि चुनाव जित्ने प्रोबाबिलिटी बढी हुन्थ्यो, जित्न सक्थ्यो रासोपाले। किनभने त्यो दिन रविका केन्द्रीय रासोपाका केन्द्रीय नेता 5वटा आउने भनेपछि गाउँघरभरिबाट मान्छे हेर्न भने पनि जाउँ न के बोल्दा रहेछन् होइन, अनि उनीहरूलाई देखिने पनि उनले बोले पनि प्रत्यक्ष सुनिने भनेर त्यो मान्छेहरू बाहिर निस्किन्थ्यो। त्यो भलै त्यहाँ आउने मान्छेले भोट दिँदैन थियो सन्तोषजी, तर झ्यालबाट देख्ने मान्छेले भिड देखे पछाडि त जित्नेलाई ठोक्थ्यो, हो होइन? आमामामा मान्छे कति जम्मै सबै यता लागेको छ नि क्या भन्ने बित्तिकै आयो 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 भन्ने बित्तिकै त आयो आयो त्यो हेरबाबु भन्ने बेला कामलाई ल लौ त नि बाबु आयो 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 ल ल अलिक गडगडाएर आऊ गडगडाएर आऊ गडगडाएर आऊ भन्दै घन्टी बजाउँदै गए पछाडि होइन, जति जति गडगड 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 ल आऊ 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 भन्ने बित्तिकै मान्छे भुरभुर भुरभुर काम्दै जान्छ नि, हो त्यसै गरी उत्रिन्थ्यो। अब त्यो नगरेको हुनाले मैले तपाईँलाई माया मारेरै भनिदिए हो, मलाई काङ्ग्रेस एमाले हार्न पर्ने हो, हार्नै पर्ने हो।
हार्नु पर्थ्यो।
मलाई जित्दाखेरि म होइन, मलाई सबैभन्दा पीडा हुने नि तिनले जितेर हो, काँग्रेस एमाले जित्दाखेरि मलाई पीडा हुने हो।
खुसी छैन।
र पनि अब तिनलाई हराउने सिचुएसन रविले नमिलाएर हुनाले मेरो रविमाथिको अभिव्यक्ति हो।
वास्तविकता कुरो यो कसैसँग केही छैन।
हो नि, मलाई लिनु नि दिनु, म सांसद अर्कै भएर आउने हो, रविको पार्टीको कार्यकर्ता होइन म, रविको अनुशासनमा बस्नुपर्ने होइन।
तर लहर, तर उपनिर्वाचन, यो उपनिर्वाचन विशेष अन्तर्वार्ता हो र जनताले तपाईँको कुरा के हो भनेर सोच्नुहुन्छ र के भन्नुहुन्छ भन्ने चासो छ। उपनिर्वाचनको उदाहरण हेर्दाखेरि, उपनिर्वाचन अघिल्लो चितवन तनहुँको कुरा हेर्दाखेरि जुन घन्टीको एउटा यत्रो अप्रत्याशित लहर थियो, त्यो इलाममा सुरुवातका दुई तिनवटा वार्डको हामीले त हेर्दैछौँ बढ्दैछ मत त अघिल्लो हिसाबमा, तर त्यो लहर साँच्चै नै जान चाहिँ जाँदैछ। 60-70 हजार मतमा गर्न धेरै बाँकी छ। भोलि यति बेलासम्म आउला अथवा पर्सिसम्म आउला मत परिणाम हेरौँला होइन।
अनि जेसुकै होस् न गनेर आउने हो त्यो
तर घन्टीको लहर र जनताले परिवर्तन चाहेको अवस्था र रवि लामिछानेको एउटा क्रेज, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने काम, अहिले विभिन्न मन्त्रीहरूले गरेको काम हेर्ने हो भने जनता परिवर्तित चाहिँ छन् अथवा के छ, के देखिँदैछ?
एकदम। त्यसलाई त बाँध्नु परिहाल्यो नि। त्यो कसरी भनेदेखि नि तपाईँको हिजोको पहिचानको पेचिलो उषा थिएन, जनताले पहिचानलाई भेटालो, शहीद भएको छ, त्यही भएर पहिचान पनि त तपाईँको कम्पिटिसनको चार्जरमा आयो नि, आयो होइन।
त्यहाँ पहिचानका हिसाबमा त मान्छे शहीद भएको छ मान्छे प्रदेशका नाममा मजाले छ, घन्टीभन्दा अगाडि छ नि अहिले।
अनि त्यसपछि गएर अर्को के भयो त्यो
घन्टी
घन्टीको त हिजो 1300 भोट थियो, अहिले त्यही पालिकाभित्रै 1300 होइन 2025को पुगिसक्ने अवस्था छ। भनेपछि हिजोका काँग्रेस र एमालेको 33% भोट चाहिँ बाहिरिसक्यो। यही रेसियोमा जाने भनेदेखि अब आउने निर्वाचनमा नेपाली काँग्रेस र एमाले लेस देन 20 लाख, हेर्नुहोस् है, 20 लाखभन्दा कममा झर्छन् भन्ने कोही एजम्सन गर्न पाइन्छ एज अ होल नेपालमा।
एज अ होल नेपालमा यो एकदम उदाहरण।
28 र 29 छ भनेदेखि गत वर्ष यिनीहरूको 36-37 हुनुपर्थ्यो, किनभनेदेखि यिनीहरूको भोट बढ्दै उ गर्दाखेरिको 90-92 हजार भोट खसेको थियो, 87-88 लाख 92 लाख हुँदाखेरि भ्यालिड मत हुँदाखेरि यिनीहरूले 32 र 33 लाख भोट लिएर आएको थियो। 33 लाखको भोट आएर 28मा झऱ्यो, 32 27मा झऱ्यो। त्यो हामीले देख्यौँ नि 50,000को डिफरेन्स, त्यो झरेकै देखियो नि त काँग्रेस र एमालेको।
एकदम
तर अर्को भोट सङ्ख्या बढेको थियो हाम्रो भोटर त 1 करोड 10 लाखले अहिले 20%, 20 लाखको पनि तपाईँको 30% 6 लाख रुपियाँ भएको होइन, 30% भने पछाडि 6 लाख भनेपछि 5 लाख राखौँ न, यो घटेको 5 लाख र त्यो 5 लाख गर्दाखेरि एमालेको बढेकोबाट 5 लाख घट्यो अनि भएकोबाट 5 लाख घट्यो।
हो एकदम
त्यो भएको हुनाले काँग्रेस र एमाले 10-10 लाख भोटले गत इलेक्सनमा घटेका थिए, यिनीहरूको समानुपातिक भोट घटेको थियो भने अर्को पटक यिनीहरू 20भन्दा मुनि झर्ने कन्डिसन देखियो अब, किनभने रेसियो होइन, यो रेसियोको सुरुवात हो यो।
यो एउटा अग्नि परीक्षा हो, यो इलामको उपनिर्वाचन
हेर्नुहोस् है, घट्ने क्रम काँग्रेस र एमालेको मत घट्यो नि, अब घट्न थाल्यो, यही रेसियोमा घट्ने नै हो यो, फेरि बढ्नेवाला छैन, बढ्दैन।
घट्ने क्रम बन्नेवाला छैन।
यिनीहरू दुईटा मिलेर सरकार चलायो भने झन् योभन्दा नि हाई स्पिडमा घट्छ,
तर यहाँ काँग्रेस एमाले मिल्नुपर्छ भन्ने जनता के छ?
मिल्दाखेरि घट्छ। यिनीहरूले मिले भने काँग्रेस र एमाले मिलेको 18 महिनाभित्र मध्यावधि घोषणा गरेनन् भनेदेखि त्यो पुरा कार्यकाल काँग्रेस र एमाले चलाइदियो भनेदेखि बाँकी 84मै गएर चुनाव गऱ्यो भनेदेखि काँग्रेस र एमालेको अहिलेको रासोपा र माओवादीको हालत आउँछ।
तर अब इलाममा सुभाष चन्द्र नेम्वाङ जस्ता ऐतिहासिक व्यक्ति, उनको प्रस्तुति, उनका काम र भित्री कुरा खासै थाहा नपाएका व्यक्तिहरूलाई एकदम धेरैले मन पराएका व्यक्ति र उनको असामयिक नेतृत्वपछि उनका छोरा उठेकोले छोराको पनि अभिव्यक्ति उनको जस्तै र उनको एउटा शालीनता देखिएको छ क्या।
एउटा कुरो के थियो सुन्नु न, एउटा कुरो
जनतामा बाउपछिको छोरो भन्ने हो कि त भन्ने पनि भइरहेको छ।
होइन, एउटा कुरो के चाहिँ हुँदो रहेछ भनेदेखि शालीनमा अहिले सुवाङका भोटहरू आउनु कारण पनि शालीनता हो।
त्यो महत्त्वपूर्ण हो।
हामीले किन महत्त्वपूर्ण हो नि, धेरै महत्त्वपूर्ण, हामीले देखाएको छैनौँ। बालेनले कहिले अर्कालाई गाली गरेको मुख छोड्या देख्नुभयो तपाईँले? त्यो तमाम अवधिमा त्यहाँभन्दा अगाडि त उसको त मिडियाले त कभरेज गरे थियो बालेनलाई, तर बालेनले कहिल्यै पनि अर्कालाई गाली गरेका थिएन। बालेनले निर्वाचनै जित्या हो। अर्को सुभाष नेम्वाङको मृत्यु भएको छ नि भने हुन्थ्यो नि त होइन, उसले झगडा गर्लान् विपक्षसँग यताउति, अर्कालाई ती ओलीको जस्तो वचनबाण हान्ने मान्छे त होइन नि, होइन नि।
मिल्दो
त्यो हुँदाखेरि उनका मतहरू आएका थिए।
यहाँ बालेनका एउटा इतिहास सुन्नु न, बालेनका प्रतिस्पर्धी एमालेका थिए नि यहाँ, को अरे बोलेरै हारे नि त यहाँ त खासमा त
यहाँ सुन्नुहोस् है, सुवाङका थिए, तिनीहरूलाई पनि थियो। अनि अर्को सुन्नु हो, मुख छोडे पछाडि हारिन्छ भन्नेमा सुन्नु न, मुख छोड्ने मान्छे हार्छ भन्ने कुरामा ज्वलन्त उदाहरण, सर्वाधिक ठुलो उदाहरण म आफै, त्यस पछाडि मेरा दाजु बालकिन दाई, उनी पनि नेउपाने, बालकृष्ण नेउपाने।
केशव स्थापित। बालकृष्ण नेउपाने।
बालकृष्ण दाइले पनि कहिले पनि नेतालाई हजुर तिमीसम्म पनि भने होइन नि, त्यो प्रचण्डले यो शेरबहादुर बोधराज जति मुख जोड्छ त्यति नै हो नि। म चाहिँ प्रणय गरेर छोड्न आएको, किनभने मेरो चाहिँ मलाई फेरि पनि भोट नदिउन्, म अझै पनि मुख छोड्छु, शेरचण्डे ओली नै भन्छु। किनभने शेरबहादुर प्रचण्ड र ओलीसँग देशका समस्या विकृति पनि थाहा छ, विकृतिको समाधानको उपाय पनि थाहा छ। त्यो उपाय प्रयोग नगर्ने, कुर्सीमा आफू बसिरहने भएको हुनाले यिनलाई सम्मानजनक शब्द म प्रयोग गर्दिनँ भनेर मैले त्यागेरै म बरु जतिसुकै मेरो इज्जत सिद्धियोस्, म यिनीहरूलाई सम्मानजनक शब्द प्रयोग गर्न सक्दिनँ यो भने। हाम्रो बालगेन दाइले पनि त्यही भन्नुहुन्थ्यो, त तर म पनि भनेर बोले हो। अनि त्यसपछि केशव विस्थापितले पनि अर्कालाई छेडा हाने हो। केशव विस्थापित पार्टीसहितको भएको हुनाले अलिकति कम। बालगेन दाईको हालत बानेश्वरमा देखिहाल्नुभयो, जसले यो देशमा नागरिकता विधेयक र उषा कहिल्यै नाम आउँछ भने गिरिजाप्रसाद कोइरालालाई 51 सालमा, आजभन्दा 30 वर्ष अगाडि भने पछाडि अहिले 75-80 वर्ष भयो होला नि दाजु, 48-50 वर्ष उमेरमा होइन, त्योभन्दा नि सानै थियो होला। त्यो दाजुले त्यत्रो गरेर लिएर आएको, पटक पटक नागरिकता विधेयकहरूलाई जोगाउँदै लिएर आएका मान्छेलाई काठमाडौँको शिक्षित व्यक्तिको भोट देखिहाल्नुभयो। दाजुको भोट नै होइन, मलाई त सही नै छैन त।
हो, यसमा जोडे सुभाष नेम्वाङको त्यो एउटा शालीनता र अहिले छोराको अवस्था।
हेर्नुहोस् है, हो त्यो शालीनता र छोराको अहिले बोल्ने शैलीमा पनि त्यसले गर्दाखेरि मतमा धेरै असर नपरेको कन्डिसन देखिन्छ।
तर एमालेहरूको भण्डाफोर गर्ने व्यक्ति तपाईँहरू, काङ्ग्रेसको भण्डाफोर, तर अझै पनि जनताले किन काँग्रेस एमाले त्यहाँ साथ दिँदैछन्?
हेर्नुहोस् है,
अहिले देखेको मत परिणाम
यस्तो हुन्छ। अहिले पटक चाहिँ सबैभन्दा ठुलो गल्ती रासोपाको रविको।
गल्ती नै गर्यो।
रविले हिजोको विवादित व्यक्तिलाई बोकेर आउनु हुँदैन थियो, बढी होसिनु हुँदैन। रविले 35, 30, 35, 40 को यस्तो क्यान्डिडेट खोजेको, बरु नयाँ डेब्यू गर्ने मान्छे भइदिएको भए नि केही फरक पर्दैन थियो अभिनयमा, किनभने ऊसँगै हिँडिदिन्थ्यो, भोट रविहरूले तोसीमाहरूले गएर माग्थे, त्यसबाट प्रभावकारी रूपमा आउँथ्यो। र अर्को हिजो अलौकिक रूपमा आएको हो नि त पार्टी, होइन?
एकदम।
त्यो त अरूको विकल्पै नदेखे पछाडि यो चाहिँ ठिक हो भनेर आएको हो नि त। भने पछाडि ब्लेम आफैमाथि ब्लेम लागिरहेको थियो रविको, सँगसँगै त्यहाँ पनि ब्लेम थपियो। हेर्नुहोस् है, रविले सहकारीको छानबिन गर्न लगाएर नैतिकताको आधारमा राजीनामा दिएको थियो भनेदेखि त्यहाँ रासोपाले चुनाव जित्थ्यो। धरौटी राख मात्रै भने हो मैले, धरौटी त हो नि रविको, 21 सिट हो, रविको ऋण ल्या तिर्या छ। अदालतै गयो भने पनि केस होइन, एक त मुद्दा बनाएर लिएर जानु पर्यो, अदालतमा लिएर जाने बित्तिकै तपाईँको छेकथुन बहसमै रविलाई त क्लियरेन्स गर्ने ठाउँ थियो एक। दोस्रो, कहीँ कदम कदाचित रविले हिजो कमाउने नियत भएका बेला फसेको थियो भने पनि दुनियाँ यो सरकारमा भएका जति जम्मैले ढाकछोप समिति बनाएका, बालकिन खानलाई धरौटी राखेका दिन कोइरीलाई बाहिर निकाल्नु परेको थियो ओलीलाई, ढाकछोप समिति होइन। अनि मुसे दाइले राजीनामा दिए दिन यम अधिकारीको बारेमा प्रश्न नउठाउने भनेर होइन, जनता सरलाई रिना डुबाउने यम अधिकारी र मुसे दाई साटे होइन, ढाकछोप समिति बनाएको होइन। त्यत्रा ढाकछोप समिति बनाएको थियो, अर्को एउटा ढाकछोप समिति बन्दा के फरक पर्थ्यो? हिजोको 74को प्रतिवेदन त अहिले होइन, अहिले आएर हाम्रो शिक्षा मन्त्रीले बाहिर निकाल्दैछन्, सुमनाले लिएर आइरहेका छन्, त्यो साहस हो नि।
हो, सुमनले ल्याइ नि अहिले त यो ठुलो ठुलो साहस हो।
अब त्यही बेलामा 75-76को गोरेको काण्डको 400 पेजको त्यो सुनकाण्डको फाइल हराएको छ, प्रतिवेदन हराएको छ, फाइल हो र प्रतिवेदन।
अहिलेसम्म किन लुकाए?
ओलीले मदन भण्डारीको हत्याको एकल आयोग नेकपा एमालेको त्यो प्रतिवेदन कोर्टको बलीमा हालेर जहिले पनि धुधा दिन झिक्ने अनि अर्को लाउने कोटा बलीमा हालेर हिँडेको छ। अहिलेसम्म काहीँ देखाएको छैन, घरानी राखेको छैन, बडार कुरार गर्ने मान्छेले नभेटाउने गरी राखेर हिँड्यो त्यो। अनि त्यसपछि गएर अर्को यो सुनकाण्डको रविको हातमा त्यो प्रतिवेदन आइसके पछाडि सुमनाले जस्तो रविले त्यो प्रतिवेदन म र समौनीको ठाउँमा प्रतिवेदन नै सार्वजनिक गरिदिया भए के हुन्थ्यो? अब मान्छेले शङ्का गर्यो रविमाथि, सार्वजनिक नगरिकन त्यहाँ राखे पछाडि त जसको नाम आएछ त्यतिलाई टेलिफोन गर्न पाइयो। हामी त जम्मै नेता भ्रष्टै भ्रष्ट भएका ठाउँ नयाँ आउनेले नि त्यही गर्ला भन्ने कुरा हामीलाई डर लाग्दैन। भोलि बिहान बोधराज गयो भने पनि त्यही गर्ला, घुस दिने मान्छे आइहाल्छ, दिने मान्छे आए पछाडि पाइहाल्छ, पाउने बित्तिकै खाइहाल्छ भन्ने भयो भने अनि जनतालाई जो आयो नि उस्तै भन्ने भइहाल्छ।
किनभने तत्कालीन अवस्थामा त्यो सार्वजनिक गरिनु पर्थ्यो। त्यहाँ 42 जनाको मान्छे किटान गरेर दिएको छ, त्यो प्रतिवेदन सार्वजनिक भएको छैन। हेर्नुहोस् है, यस्ता कुराहरू सार्वजनिक हुँदै गइदिएको भए यी रवि लामिछानेले गृह अन्तर्गतबाट गर्नुपर्ने प्रतिवेदनहरू सार्वजनिक गर्ने, अनि त्यसपछि गएर अर्को समिति बनाउने, यहाँ बसेर भटाभट गरिदिएको भएर अनि त्यस पछाडि गएर सदनको जवाब दिइदिएको भएदेखि आजको दिन घन्टीको विकल्प अर्को निस्किँदैन थियो। अब जनतालाई के भयो, घन्टीको पनि यस्तो समस्या छ, कहाँ हाल्ने त, भइहाल्यो, अब हाले जहाँ हाले त्यहीँ हाल्ने अब भयो नि।
त्यो स्थिति हो त अहिले।
जनता रहरले हाले होइन, उत्साहले हाले होइन, खाली खाली देखे पछाडि आएर हालेको छ, त्यति रमाएर खुसी भएर उ गरेको छैन।
त्यसो भए यहाँ
अलिकति ऊर्जाशील रूपमा दौडेको युवा दौड्या हुनाले घन्टीको मान्छेहरू चुनावी माहौलमा अलिकति दौड्या थियो, अलिकति ऊर्जाशील भएको हुनाले पहिचानवादीहरू पेचिलो तरिकाले आएको हुनाले चुनावको उत्साह भनेको पहिचानवादीमा थियो, तर काङ्ग्रेस र एमालेमा उत्साह थिएन, तर भोट हाल्यो।
तर यहाँ भनिन्छ पहिचानवादीहरू नै मिल्न, पहिचानवादीहरू नै अझ राम्ररी मिल्न सकेका भएदेखि जित निश्चित थियो, जसमा त्यहाँ चाहिँ पहिचानको ठुलो मुद्दा कहिले प्रचण्डहरूले नै उठाउँथे यस्ता मुद्दाहरू।
त्यो चाहिँ गाह्रो छ।
ओलीहरूको कुरा छुट्टै छ, त्यहाँ ओलीका गाडीमा ढुङ्गा यही कुरा, योगेश भट्टराईलाई लत्याएको यही कुराले यो कुरा हो नि त। यो कुरा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो, एउटा कुरो के भन्दा पहिचानवादीहरूले हिजो उठाउँदाखेरि बाहुन छेत्री जहाँ भेटिन्छ ती रेटिन्छ भन्न शब्दहरू जुन आयो नि त, आलो रथ पेइन्छ भनेर जस्तो होइन, जहाँ भेटिन्छ ती रेटिन्छ, आलो रथ पेइन्छ, यस्ता यस्ता शब्दहरू प्रयोग गरे। जबकि हामीहरूको सम्प्रदायमा त्यहाँ त काका र ठुलोबा भनेर बसिन्छ नि, हामीसँग थर र जातको त फरक छैन नि त। म मेरो गाउँमा बस्छु, तल बजार एरियामा नेवारहरू छन्, ती पनि दाई काका मामा यस्तै शब्दहरू प्रयोग हुन्छ हाम्रो। अनि हामीहरूको बिचको बस्तीमा बाहुन छेत्रीहरू छौँ अलिकता एउटा डाँडामा, अर्को डाँडामा जम्मै तामाङहरू छन्। अनि त्यहाँ आसन र कोन होइन, आसन कोन सम्धे होइन, उनीहरूलाई जिस्काउनु पऱ्यो भने त्यो भन्ने। अनि बाका उमेरहरूकालाई काका बा ठुला बा हामीले त्यही भनेर बसेका छौँ। त्यो भातृत्वमा असर पर्ने गरी यी शब्दहरू आए नयाँ जोसका केटाहरूलाई होइन। अब के भनिदियो मान्छेले, बाहुनहरूले तिमीहरूलाई ऋण हालिदिएर जग्गा खाइदिया हो भन्यो। जग्गै खाएकै भए पनि मेरा बाकै तिन पुस्ता अगाडिका काका बाले खायो होला नि होइन जग्गा। अहिलेकोले चाहिँ बाँकी राखेको छ भने, अहिलेकोले चाहिँ बाँकी राखेको छ, कसैले सुन तस्करीमा खाछ, कसैले कर उठाएर खाछ, सबै खाछ। भने पछाडि पहिचानवादीहरूले नखाएको कसैले होइन, त्यतिखेर जे ठिक थियो त्यही गर्यो। ऋण पनि त खाएको होला नि। जस्तो आङ्काजी शेर्पाले पृथ्वीनारायण शाहलाई गाली गर्छ नि, त्यो दिन आङ्काजीको कुम्रो बाउले पृथ्वीनारायण शाहलाई च्वाटै काट्दै भए त नेपालको राजा त्यसकै कुप्रा हुन्थ्यो नि। आज हामी त्यसकै कुप्रालाई मान्थ्यौँ नि। अनि त्यो दिन चाहिँ ऊ काट्न नसक्ने पाइन्थ्यो नि। त्यो पृथ्वीनारायण शाहले अरू देशको राजाहरू मार्दै हिँड्न हुने, अरूको राज्य लुट्दै हिँड्न हुन्थ्यो भने उसको राज्य उनीहरूले लुट्दै भए हुँदैन थियो एकट्ठा भएर। जो आए पनि त्यही त हुन्थ्यो होला नि होइन।
एकदम
पृथ्वीनारायण शाहले एकीकरण नगर्देर होइन अङ्ग्रेजले हामीलाई स्वाधीनताभित्र लिएर गएको भए झाँसी पनि गयो होइन, हैदराबाद पनि गयो। अब इन्डिया त अङ्ग्रेजले आएर एकीकरण गरे हो नि त। नेपालको एकीकरण पृथ्वीनारायण शाहले, इन्डियाको एकीकरण अङ्ग्रेजले गरे हो। त्यो अङ्ग्रेजले इन्डियाका ती राज्यहरू, गणराज्यहरू जति बनाएको थियो, एकीकरण गरेको थियो, त्यो बेला हाम्रो पनि लुड्याएको भएदेखि त हमारा देशमा आन भइहाल्थ्यो होला। त्यो हुनबाट त जोगाएको हो नि त नेपाल होइन। भनेपछि त्यो जोगाएको ठाउँमा त्यति नगर्ने भए पछाडि अहिलेको पिँढीले त्यही देख्यो। त्यो देख्या हुनाले त्यहाँ निर्वाचनको परिणामले नेकपा एमाले र काङ्ग्रेसका लागि 33% मत जनताले छोडे, काङ्ग्रेस एमाले छोडे, यो शुभ सङ्केत
छोडे,
छोडे र आधा आधा फरक परेन।
परिवर्तन
अब नयाँ पुस्तालाई खोज्ने मान्छे बढे,
बढे, परिवर्तनको लहर बढ्यो
परिवर्तनको लहर बढ्यो र पुरानो पार्टीहरूलाई छोड्नेको मान्छे घट्यो। निचोड त यो आएको त हो नि निर्वाचनबाट। त्यो पनि युवा पिँढी, यिनका घट्ने भोट हाम्रा बढाउने भोट। युवाले त आफू पनि हाल्छ, आफू पनि ठुलो हुन्छ, अनि अर्को पनि जन्माउँछ नि त।
हो। यस्तै कुरा गर्दा जुन जनताले परिवर्तन स्वरूप ल्याए बालेन शाह जस्ता हर्क साम्पाङहरू, त्यसै क्रममा बालेन शाहले जुन अस्पतालसँग सम्बन्धित कुराहरू निःशुल्क सेवा दिने भन्ने कुरा लेखिरहेको छन्, उनले निर्णय गरिरहेका छन् महानगरपालिकाको हिसाबमा। अहिलेसम्म कुनै पनि महानगरका प्रमुखले यो काम गरेनन्, तर सामान्य कुरा देखियो त यिनले गरेको कुरा कसरी जनतामा मन छुने काम गरिरहेका छन् बालेन शाहले भनिदिनुहोस्।
बहुत बहुत त्यो एकदम सहजसम्म सकिन्छ। मैले तपाईँलाई भने मेरो काभ्रेको मण्डन देवपुर नगरपालिकामा मैले एजेन्डै त्यो राखेको हो।
एउटा नगरपालिकाभित्र त्यहाँ उपमहानगरपालिका होइन, मोटामोटी 1 लाख जनसङ्ख्या होला। 1 लाख जनसङ्ख्या मान्छे भयो भनेदेखि अहिले तपाईँको 1000 मात्रैको इन्सुरेन्स गऱ्यो भने नि 1 लाखको 1000 अर्को लाख हुन्छ। हेर्नुहोस् है, अन्य स्रोतहरूको अलिअलि पैसा राख्ने नि भनेदेखि डक्टर 5-6 जना डक्टरहरू होइन, एमडी, अनि त्यसपछि गएर अन्य सहयोगीहरू र त्यो नगरपालिकाभित्रका हेल्थ पोस्टहरूकालाई सबैलाई नगर हस्पिटलमा हाजिर गराउने, हेल्थ पोस्ट केन्द्रमा लिएर गएर मान्छेलाई खोप केन्द्रको रूपमा मात्रै राख्ने, त्यसलाई खोप केन्द्रको रूपमा लिएर गएर ओडामा गएर खोप दिने, त्यो बारमा कुनै पनि बारमा गएर दिए हुन्छ। हप्ताको यो यो दिन खोप हुन्छ भने पछाडि यो एउटा ओडामा आइतबार हुन्छ, अर्को टोली पठाउने होइन, 6वटा टोली बनाउने ती ओडामा होइन, त्यो 6वटा टोलीलाई 6 दिन पठाउने, एक दिन त बिदा भइहाल्यो, त्यो खोप दिने। अनि ती सबै हेल्थ पोस्टका कर्मचारीहरूलाई राखेर हस्पिटलमा राख्ने भनेदेखि तपाईँको बिपी हेरिदिने, नाइट जाने, यो सबै उनीहरूको त्यही पैसाले पुग्यो। अनि 5-7 जना डक्टर राखे पछाडि 1 लाख जनसङ्ख्यामा कतिले बिरामी हुन्छ र डक्टरले पनि आरामले दिनको 10-20 जनाको ओपिडी चेक गरेर पुग्छ। अनि तपाईँको विशेष किसिमको अलिकता उपचार गर्न पर्ने सबैलाई मात्रै हो, सबैले गर्छ।
यो बालेन शाहको आइडिया हो अथवा अगाडिका पूर्व मेयरहरूले किन गर्न सकेन त?
यिनीहरू सोचै बनाएको थिएन नि त्यो जनताको छैन।
जनतामा निहित कामहरू किन सोच्दैन?
मैले त यो बुझाएर लिएर गएर त भोट नपाए मान्छे म गाउँमा होइन।
विद्या सुन्दर चाहिँ सोल्टीमा गएर सुतेर कोरोनाको पैसा प्रयोग गरे, जनतामा किन सोच्न सकेन त?
अब सुन्नुहोस् है, अनि अर्को कुरो के हुन्छ भनेदेखि तपाईँको हस्पिटलमा जब फ्रीमा ट्रिटमेन्ट गरिन्छ नि, फ्री ट्रिटमेन्टले नेक्स्ट इयरबाट दोस्रो वर्षबाट त्यो 70%ले कमी हुन्छ उपचार खर्च। किनभने तपाईँ अलिकति ढाड दुख्ने बित्तिकै अब पैसा नलाने भए त गइहाल्नुहुन्छ। जब डायग्नोस्टिकमै 3000 सिद्धिन पर्ने हुन्छ, गोजीमा 3000 नभएको मान्छे घर तातो पानीले निको हुन्छ कि 2 दिन बाटो हेरौँ भन्छ क्या। 2 दिनमा गम्भीर रोगले त च्यापिसकेका हुन्छ, अनि मान्छेको ठुलो खर्च हुन्छ। जब पैसा लाग्दैन नि, अलिकति दुख्ने बित्तिकै किन उपचार गरिदिने, फ्रीमा गरिदिने चाहिँ हाम्रो करको पैसाले इन्सुरेन्सबाट आउँछ। मैले ढाड दुखेको थिएँ रातभरि, किन राति सुत्नु नसक्ने गरी ढाड दुखे आया आया भनेर बस्ने, कुदिहाल्छ हस्पिटल, केही खाने बित्तिकै निको भइहाल्छ, अनि थोरै पैसाले उपचार हुन्छ। त्यो एउटा सबैभन्दा सजिलो उपाय नै हो। यसरी स्थानीय निकायमा गर्नलाई मजाले सकिन्छ। स्वास्थ्य शिक्षालाई फ्री गर्नलाई केही गाह्रो छैन। हेर्नुहोस् है, जनताले जब कि हामी विश्वमा मोर देन एकदम विकसित देशहरूको र हाई इन्कम भएकोले मात्रै 55-60% कर तिर्ने हो आफ्नो कमाइको। हेर्नुहोस् है, आफ्नो कमाइको त्यति पैसा कर तिर्ने हो। हामी अप्रत्यक्ष रूपमा 65% भन्दा बढी कर तिर्छौँ, 65% भन्दा बढी कर तिर्छौँ, तर हामीहरूका तिनटै सेक्टरमा राज्यले 1 रुपियाँ पनि बजेट हाल्दैन। उल्टो अहिले राखेको इन्सुरेन्स ठगी खानका निम्ति राखिएको हो, जनतालाई दुःख दिन, ठगी खान र प्राइभेट हस्पिटलमा कस्तो राम्रो सुविधा छ भने पछाडि देखिछस् त्यहाँ इन्सुरेन्समा लाइन, त्यसरी लाइन बढ्नु पर्दैन, यहाँ आइज न पैसा अलिक बढी तिर्दै पछाडि आउने बित्तिकै हामी त सुमसुमाएर उपचार गर्छौँ भनेर त्यो तुलना गर्नका निम्ति। प्राइभेटमा पढाइ राम्रो छ, कसरी राम्रो छ, कति राम्रो छ, महँगो कि सस्तो भन्दा होइन, मेरो यो कोट महँगो हो, महँगो कि सस्तो के थाहा, यसको यही रेटको यही क्वालिटीको त्यही दाम, अर्कोमा 300 रुपियाँ कममा बनिएको छ भने यो महँगो, अर्कोमा 600 रुपियाँ बढीमा बनिएको छ भने यो सस्तो। तुलना गर्नु त एउटा चाहिन्छ नि, हो त्यही तुलना गर्नलाई मात्रै सरकारी विद्यालय प्राइभेटसँग स्कुलसँग तुलना गर्न, सरकारी हस्पिटल प्राइभेटमा आउने सुविधासँग तुलना गर्न, यति तुलनात्मक रूपले मात्र देखाउनका निम्ति सञ्चालन भएको छ इन्सुरेन्स, त्यही तुलना गर्न।
जस्तै हामीले धेरै कुरा गरियो, तर अन्तिममा कुरा गर्दा के छ भने आज पनि केपी ओलीकै साली अञ्जना साकले शपथ ग्रहण लिइन् स्वास्थ्य सेवामा भन्ने कुरा आयो। उनीहरूले छोडेन नि त, जति कुरा आयो नि तपाईँले भनेको कुरा के लाग्छ
उसको त ओलीको त राधिका, ओलीको त राधिका, सबै राधिकाले ओलीलाई छन्जेलसँग ओलीलाई जति सेवा गरे अहिलेसम्म थेगार राख्या बेला औषध दिया राधिकाले होइन।
त्यो लाइन?
अनि राधिकादेखि बिगा बाहिर ओलीका अरू कोही पनि छैन होइन। अब भाइ छ भने हो, भाइलाई औताली पनि खान दिन्न भनेर बस्या हिँड्या छ, त्यत्रो रिस छ होइन। त्यो पहिला आन्दोलनमा हिँड्दाखेरि थिएन होला, भाइले अलिअलि कमाएको थियो होला, घर जाँदाखेरि बुहारीले गाली गरिन् कि के गरिन् होइन। त्यही भए पछाडि उसको नाममा भयो जम्मै ट्रस्टमा जाने, औताली खाने भाइले खान नपाउने, भतिजोले पनि खान नपाउने। देख्नुभएछ नि तपाईँले, ओलीले यत्रो वर्षसम्म राजनीतिको यो चरम सीमामा बस्दाखेरि पनि उसको परिवारभित्रका मान्छेहरू, परिवारभित्रको होइन मान्छे उसले एकजनालाई पनि तपाईँले अवसर दिया थाहा छ? उसले त्यो हिजो पञ्चायत कालमा आफन्तहरूले उसलाई गरेको घृणाको इगो जीवित राखेका हुनाले उसले कसैलाई नगरे। अनि तर राधिकाप्रति त इगो छैन परिवारमा, अनि सबै शाक्य आउने वज्राचार्य आउने, देख्नुभयो नि है। यी शाक्य र वज्राचार्यहरूको नाइ नास्ति ओलीले गर्दैन, जम्मैलाई त्यसलाई दिने हो। र हिजो पार्टीमा लाग्दै हिँड्दाखेरि जसले भात खान दिएको थिए इष्टमित्रका घर होइन, उसको गोजीमा पैसा नहुँदाखेरि भात खान जसले दिएका थिए तिनै कहाँ चाहिँ उसले लाई त्यो पनि कुमाईहरू उसले छोडेका छैन। खरेल र पाएपछि तलबाट आउने प्रसाई खरेल पाइसके पछाडि होइन उसले ती मान्छेहरूलाई पनि पद दिनलाई नाइनास्ती गरेका छैन ओलीले।
हस्, धन्यवाद शङ्कर भाइ, thank you.